मान्छे नभएको बेलामा लालबहादुर खड्का र तिलक पाण्डेले अब ओइलानी जग्गा अब पुर्दै छैन उहाँहरूको, र नम्बरी जग्गामा आएर अब 10 फिट माथि आली सारिन्छ भने अब कसलाई सोधेर सारेको, न छिमेकी राखेको छ, न ओहोरतिर परतिरको अरू छिमेकी ल्याएको छ, न सदियार ल्याएको छ, त्यत्तिकै सारियो। अब म हस्पिटल गएको थिएँ, हामी दुईजना घरमा थियौँ न, यहाँ घरमा जानकारी दिएको छैन, मलाई फोन गरेको छैन। पाण्डेको मासतिर पनि सदियार, त सदियारमा कर्णविसीले ठोकेको किला उखेलेर उहाँहरू खेत रोप्ने, आफ्नो चाहिँ नछोड्ने, अर्काको चाहिँ नम्बरी जग्गामा आली लाउने।
को हो कर्णविसी भनेको?
कर्णविसी भनेको अमिन हो नगरपालिकाको, उर्लाबारी नगरपालिकाको।
उर्लाबारी नगरपालिका।
र तपाईँको जग्गा यति भयो यति पुग्यो भन्ने पनि छैन, केही पनि छैन, माथि माथि नै गएर उता चाहिँ साँडकाँड गर्दै उहाँहरू जानुहुन्छ। अनि त्यसो पनि छैन उसो पनि छैन। अनि मलाई चित्त नबुझ्दो कुरा के हो भने जब उहाँहरूले आली किला ठोकेको किला फ्याँकेर चाहिँ खेत रोपेपछि अब नम्बरी जग्गामा चाहिँ उहाँहरू आली लाउने, अनि अब आफ्नो जग्गा चाहिँ तिलक पाण्डेले गल्ती गरेको छ, नयनसिंह पाण्डेले गल्ती गरेको छ, भोलि यहाँ 20 जना मान्छे भेला पारौँ, त्यही होलीदेखि यता यो बाटादेखि उँधो यति भेला पारौँ, अनि उसको सपोर्टमा कतिजनाले ठिक छ भन्दा रहेछन् र नयनसिंह पाण्डेको कतिले सपोर्ट गर्दा रहेछन्, अरू 20-40 जना मान्छे।
किन भन्नुभयो?
मलाई कसैसँग लालबहादुर खड्कासँग रिसिबी छैन, तिलक पाण्डेसँग रिसिबी छैन, उनीहरूका चाहिँ अब राजनीति इस्यु के छ म जान्दिनँ, मलाई कुनै पार्टीको वडा अध्यक्ष हुनु पनि छैन, मेयर हुनु पनि छैन, केही छैन, मलाई केही गरी खानु पनि छैन। म जागिर खाएर ढुक्क भएर बसेको 65 वर्ष पुगेको मान्छेलाई यहाँ कसैको केही गरौँला भन्ने पनि छैन। तर यस्तो काम गर्न मिल्छ कि मिल्दैन? वडा अध्यक्ष।
त्यो जसले चाहिँ त्यहाँ लेखेर हाल्नुभयो न्युजमा उहाँलाई पनि भन्ने कुराहरू भनिसकेको छु होइन।
हजुर।
सबै कुरा भएको हो। र 1 नम्बर वार्डको वडा अध्यक्षले पत्रकार साथीहरू सबैलाई गाउँले सबैलाई बोलाएर उहाँले चाहिँ गरिसक्नु भएको छ, त्यसको प्रतिक्रिया दिइसक्नु भएको छ। त गराएर अनि छलफल गराएर उजुरी हाल्नु भएको थियो अर्को मेनो बहिनीले। मेनो बहिनीले उजुरी हालेपछि मैले उहाँहरू दुवै पक्षलाई बोलाएर छलफल गराएर निष्कर्ष चाहिँ त्यो जग्गा गएर नाप्नु र नापेर त्यो जति छ आफ्नो आफ्नो मिलाएर तपाईँहरू खानुहोस् है, झगडा नगर्नुहोस् भनेर त्यही नापीसम्म पठाएर नापीले 3 पल्टसम्म नापिवरी त्यहाँ चाहिँ अब नाप्न मैले फिल्डसम्म पठाएकै हो, छलफल गराएकै हो।
हजुर।
उहाँलाई मैले आउनु भए उहाँहरू आउनुहुन्छ, मैले बोलाउँदा आउनुहुन्छ उहाँहरू, अहिले पनि आउनु भएपछि म दुइटैलाई राखेर अझै पनि उहाँमा केही क्लियर भएको छैन भनेदेखि फेरि नापी पठाएर मैले नापी शाखाबाट चाहिँ पठाएर फेरि उहाँहरूको क्लियर गर्न उहाँहरू दुवैजना इच्छुक हुनुभयो भने फेरि मैले उहाँहरूलाई चाहिँ नाप्न पठाइदिन्छु जम्मा पनि भने हो।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नका लागि नैना सिंह पाण्डे हुनुहुन्छ। स्वागत छ, नमस्कार।
स्वागत छ सबैलाई, नमस्कार। मेरो नाम नैनसिंह पाण्डे, उर्लाबारी 1 मोरङ। म अहिले चाहिँ अलिकति चाहिँ मेरो जग्गा विषयमा अन्यायमा परेको छु। मेरो
तपाईँको तिलक पाण्डे भतिज होइन,
तिलक पाण्डे भतिजो, मेरो लालबहादुर खड्का जेठान,
लालबहादुर खड्का जेठान, तपाईँ नैना सिंह पाण्डे।
म चाहिँ अब उहाँको ज्वाइँ।
अब तपाईँहरूलाई के भएको यो होइन? कहिले तिलक पाण्डेले जग्गा अलिकति यता बोकेर ल्याउने होइन, कहिले लालबहादुर खड्काले यता बोकेर ल्याउने, अब कहिले त नैना सिंह पाण्डेले कहिले अलिकति जग्गा 3-4 फुट फेरि बोकेर उतापट्टि लाने।
हजुर,
यो उमेरमा तपाईँहरू जग्गा बोक्दै हुनुहुन्छ होइन, तपाईँहरूको बल धेर भएको?
अब यो बल धेर भएको नै होला अब, किनभने मान्छे नभएको बेलामा लालबहादुर खड्का र तिलक पाण्डेले अब ओइलानी जग्गा अब पुर्दै छैन उहाँहरूको, र नम्बरी जग्गामा आएर अब 10 फिट माथि आली सारिन्छ भने अब कसलाई सोधेर सारेको, न छिमेकी राखेको छ, न ओहोरतिर परतिरको अरू छिमेकी ल्याएको छ, न सदियार ल्याएको छ, त्यत्तिकै सारियो। अब म हस्पिटल गएको थिएँ, हामी दुईजना घरमा थियौँ न, यहाँ घरमा जानकारी दिएको छैन, मलाई फोन गरेको छैन। र त्यति हुँदा पनि मैले चुप लाएर बसेँ। मैले चाहिँ अब न्यायिक समितिमा जाँदो चैत 5 गते निवेदन दिएँ।
ठिक, तपाईँलाई त्यो आउँछु म एकछिनमा। तपाईँको कति जमिन भयो, तपाईँको कति जमिन हो, तपाईँको कति जमिन हो, तपाईँलाई के पुगेन, तपाईँको कति जग्गा हरायो, खास भएको चाहिँ के हो? तपाईँले आरोप र प्रत्यारोप लाउनु भएको छ।
होइन, आरोप प्रत्यारोप मैले कसैलाई लगाएको पनि छुइनँ। मेरो जग्गा भनेको 1 बिघा 15 कट्ठा श्रेष्ठमा देखिन्छ। अब मुखमा चाहिँ 1 बिघा 160 फिट हो, अब अहिले 154 फिट भन्ने कुरो अब अमिनहरूले जान्दछन्, अब म त नाप्न पनि आउँदैन।
ठिक छ, 154 फिट होस्, तर 1 बिघा 15 कट्ठा जग्गा चाहिँ मेरो पुग्नु पर्यो, त्योभन्दा बेसी मलाई चाहिएको पनि छैन। र अब अलिकति चित्त नबुझ्दो कुरो चाहिँ ओइलानी जग्गा जसको पूर्जा छैन त्यो चाहिँ नम्बरी जग्गाहरू काट्ने। त तिलक पाण्डेको मासतिर पनि सदियार, त सदियारमा कर्णविसीले ठोकेको किला उखेलेर उहाँहरू खेत रोप्ने, आफ्नो चाहिँ नछोड्ने, अर्काको चाहिँ नम्बरी जग्गामा आली लाउने।
को हो कर्णविसी भनेको?
कर्णविसी भनेको अमिन हो नगरपालिकाको, उर्लाबारी नगरपालिकाको।
उर्लाबारी नगरपालिका।
र तपाईँको जग्गा यति भयो यति पुग्यो भन्ने पनि छैन, केही पनि छैन, माथि माथि नै गएर उता चाहिँ साँडकाँड गर्दै उहाँहरू जानुहुन्छ। अनि त्यसो पनि छैन उसो पनि छैन। अनि मलाई चित्त नबुझ्दो कुरा के हो भने जब उहाँहरूले आली किला ठोकेको किला फ्याँकेर चाहिँ खेत रोपेपछि अब नम्बरी जग्गामा चाहिँ उहाँहरू आली लाउने, अनि अब आफ्नो जग्गा चाहिँ नछोड्ने भनेपछि यता चाहिँ अर्काको हडप्ने, आफ्नो चाहिँ नछोड्ने भनेपछि अब मैले
भनेपछि तपाईँको कुरा जस्तो लालबहादुर खड्काको जमिन अहिले नै हो,
अहिले नि पूर्जा छैन, अहिले
तपाईँलाई कसरी थाहा भयो पूर्व छैन भने?
पूर्जा छैन। अब यो त हिजो अस्ति आयोग भूमि आयोगमा भरेको छ सबैले यहाँ जसको पूर्जा छैन त्यही भएर थाहा भयो मलाई
ए तपाईँको यता उत्तरपट्टि तिलक पाण्डेको सिमाना पनि तपाईँको सिमाना पर्छ।
छ। अनि लालबहादुर खड्काको पनि छ मासतिर,
ठिक छ, यता तलतिर भनेको लालबहादुर खड्काको सिमाना भयो, यता ज्वाइँको
तलतिर लालबहादुर खड्का मात्रै सिमाना, यता भाइको भतिजो ज्वाइँको
होइन लालबहादुर खड्काको ज्वाइँको तिलक पाण्डेको यताको जग्गा ससुराको, तपाईँ बिचमा पर्नुभयो, यता भाइ हुनुहुन्छ यता जेठान होइन।
ससुरालीको, म चाहिँ बिचमा छु। हजुर, उता जेठान। अनि
अनि मैले भन्न खोजेको के हो भने तिलक पाण्डेको सिमानाबाट तपाईँको यता लालबहादुर खड्काको सिमानासम्म तपाईँको जमिन चाहिँ कति फिट हो? यता सिधा चाहिँ एक्ज्याक्ट कति हो तपाईँले?
सिधा एक्ज्याक्ट अब पुरानो नक्सामा 160 फिट हो, तर अहिले बाटो खन्दाखेरि ग्राभेल गर्दाखेरि 158 फिटको मैले पैसा तिरेको छु, ल 2 फिट हरायो होला भन्ने भयो। अब अस्ति नाप्दाखेरि चाहिँ 52-54 मात्रै छ कम्प्युटरमा भन्ने कुरा आयो। अनि त्यहाँबाट अब ल नि त ठिकै छ भने मैले। अनि त्यहाँबाट के भएर हरायो, अब चाहिँ अब त्यहाँ बिचमा ग्याप छ कि के छ त्यो मैले जानिनँ। तर अब 1 बिघा 15 कट्ठा जग्गा पुग्यो भने त लो मुख 2-4 फिट हो घटोस्, तर 8 गको जग्गाले 8 खमा आएर मुख पुगेन भनेर माथितिर आउनु त मिलेन। पहिले मेरो 8 ख उहाँहरूको 8 ग, 8 गमा पहिले खोज्नु पऱ्यो, मैले सिमाना हेर्नु पऱ्यो, सिमाना कहाँ हो र 8 ख र गको त्यो सिमाना छुट्याएर अनि जग्गा छुट्याउँ भनेको त्यो कुरा कसैले सुनवाई भएन।
तपाईँ 8 ख होइन, तपाईँ
अनि जबरजस्ती मान्छे नभएको बेला उहाँहरूले आली लाउनु भयो। अनि लाएपछि नि हामी चुप्प लाग्यौँ। अब अन्यायमा को परेको छ, अब वडाध्यक्ष भएर जे गर्दा मिल्छ कि नगरपालिकाले जे गर्दा मिल्छ कि?
के गर्नु नगरपालिकाले चाहिँ के गर्यो तपाईँ?
अब नगरपालिकाले चाहिँ मैले चाहिँ न्यायिक समितिमा निवेदन दिएको छु चैत 5 गते, त्यो निवेदनै हरायो भनेर के अरे न्यायिक समितिको संयोजकले भन्नुभएको छ। अनि त्यहाँबाट मेरो छलफलै 7 खेप जाँदासम्म पाएन।
न्यायिक समितिको संयोजक मिना देवी खतिवड़ाले
मिनादेवी खतिवडाले तपाईँलाई चित्त बुझेन अदालत जानु भनेर फोनमा पनि भन्नुभएको छ। अनि उहाँ एकचोटि भेट्दा पनि भन्नुभएको छ। अनि अरूको चाहिँ सुनवाई हुने, तर नैनी सिंह पाण्डेको चाहिँ नहुनु पर्ने के? तिलक पाण्डे मात्रै उहाँको मान्छे हो कि म चाहिँ होइन कि? अनि होइन, आरोप लगाएको होइन, अब गरेको त्यस्तै देखिन्छ।
तपाईँको त्यो आरोप हो?
अनि अर्को कुरा जस्तो पूर्जा नभएको जग्गाले ओइलानी जग्गा काट्न के अरे नम्बरी जग्गा काट्न पाइन्छ कि पाइँदैन? मान्छे नभइकन सदियारमा चाहिँ सदियारलाई नबोलाइकन उहाँले आली लाउन मिल्छ कि मिल्दैन? अब ठिक छ, ज्वाइँ र ससुरा भएर आली लगाए, तर मासतिर तलतिरको त छिमेकी थिएन, हामी नभए पनि हामीलाई किन बोलाइएन?
तपाईँलाई आरोप लाउँछन् क्या तपाईँकै भाइले पनि त्यो आली भत्काउन र लाउनमा जुन तपाईँले त्यो बार लगाउनु भयो नि पछि, त्यो भत्काउनमा तपाईँकै भाइले पनि भत्काएको भन्छन् क्या, के हो यो चाहिँ?
भाइले उसले त के भने यो सोझाएको सोझ्याएँ भनेर अन्त उसले सोझाएको तल मलाई चित्त बुझेको थिएन। अनि आयो भोस् 1 फिट माथि नै ल्याइदियो भने मैले केही गरिनँ, भाइले पनि सोझाएको। तर अब त्यही सोझाकै ठाउँमा अहिले त्यही छ बार, त्यहाँ गएर हेर्नु होला त्यहीँ छ बार। तर अब त्योभन्दा अरू 10 फिट माथि ल्याएर पिल्लर ठोकेको छ, वडा अध्यक्ष एक्लैले ठोकेको छ, न कसैलाई छिमेकी बोलाएको छ न सदियार बोलाएको छ। त यो चाहिँ गर्न मिल्छ मिल्दैन?
वडा अध्यक्षले उनको जमिनमा गाडे हो कि पल्लोपट्टि?
अब होइन, ससुराको जमिनमा चाहिँ गाडेको छ।
उर्लाबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षले
वडा अध्यक्ष तिलक कुमार पाण्डेले लालबहादुर खड्काको
ससुराको जमिनमा ज्वाइँले दाइँ गरिराखन्।
दाइँ गरेको छ। अनि अब मलाई चाहिँ अब चित्त नबुझेर मैले अब मेरो निवेदनको सुनवाई पनि भएन, नभएपछि मैले अब पत्रकार कहाँनिर हुनुहुन्छ भनेर म खोज्दै खोज्दै गएँ।
तपाईँको त्यो
अब मलाई चाहिँ अदालत जा भनेर मलाई 2-3 खेप अब मिनादेवी खतिवडाले संयोजकले भन्नुभयो, तर उहाँको कुरा नि मैले सुनिनँ, मैले साथीभाइको कुरा नि सुनिनँ, मैले घर परिवारमा सल्लाह पनि गरिनँ।
ठिक छ, तपाईँलाई स्थानीय सरकारले तपाईँलाई नायक समितिमा एकचोटि छलफल गर्ने वातावरण बनायो कि बनाएन?
बनाएन,
अहिलेसम्म एकचोटि छलफल बस्नु भएन?
बसेको छैन। मैले निवेदन दिएको त्यो सुन्नु नै भएको छैन।
कहीँ केही बसेको छैन? दुई तारिक बोलाएर भएन?
छैन छैन छैन, मसँग बसेको छैन। अनि अब पोहोरको साल चाहिँ त्यति कुरा भएर अब त्यति भएको, त्यहाँदेखि बोलाएर मलाई त्यहाँ छलफल गरेको भए त किन यहाँ हजुरहरूसँग मैले गुहार माग्दै किन जानु पर्थ्यो र?
नगरपालिकाको नापी आएर यहाँ नापेको भन्ने कुरा छ नि,
त्यो त कर्णविसी आएको थियो त भन्दैछु त, कर्णविसी आएको थियो, किला ठोक्यो, किला कहाँ पुग्यो? अब अहिले त्यही कर्णविसीलाई ल्याएर हेराउँदाखेरि किला कहाँनिर ठोकेको थियो भन्दा उसलाई उसैलाई थाहा छैन। अनि किला होइन, किला राखी छोडेको भए त अहिले हजुरहरूले पनि देख्नुहुन्थ्यो।
तपाईँलाई त्यो चित्त बुझेन?
मलाई चित्त बुझ्थ्यो बुझ्दैन थियो,
होइन, उसले नापजाप गरेको तपाईँलाई चित्त बुझ्यो बुझेन?
बुझेन बुझेन, मलाई चित्तै बुझेन। किन बुझेन भने त दुईतर्फी राखेर तपाईँहरूको यस्तो छ, यहाँ सहीछाप गराउनुपर्छ, अनि त्यहाँबाट यसरी नापियो भनेर मेरो त नम्बरी जग्गा हो नि त। उहाँले कर्णविसीले साँच्चै अमिन हो भने सही गराएर ल तपाईँको जग्गा यति छ, यति पुग्यो, यति घटी छ भनेर भनिदिएको थियो भनेदेखि मलाई चित्त बुझ्थ्यो। तर उहाँहरूले चाहिँ माथि माथि गएर चाहिँ
जस्तो स्थानीय सरकारले नि, स्थानीय सरकारका जनताहरूले सबैले चित्त बुझाउँछन्, नैना सिंह पाण्डेले किन चित्त नबुझाउने भन्ने कुरा हो।
चित्त मलाई चित्त बुझ्ने कामै गरेको छैन त। अनि अब अहिलेसम्म मैले यो पत्रकार सम्मेलन नगरुन्जेलसम्म उहाँहरू खितिति हाँसेर बस्नुहुन्छ। अहिले पत्रकार सम्मेलन गरेपछि अनि त्यहाँबाट उहाँहरूलाई अलिकति चासो लाग्यो, अब अहिले चाहिँ अब मिलाइदिने के गर्ने त, यसरी नै पहिले नै मिलाइदिएको थियो भनेदेखि त मलाई किन यो दुःख हुन्थ्यो र?
तपाईँलाई यदि चित्त बुझाएको थिएन भने तपाईँ निकै लामो समय, तपाईँ सामान्य मान्छे होइन, लामो समय 36 वर्ष मालपोतमा एउटा कर्मचारीको रूपमा जारी खानुभयो, तपाईँले चित्त बुझेको थिएन भने सरकारी अमिन ल्याएर तपाईँ नापजाप गर्न किन सक्नु भएन?
बुझेको थिएन, बुझेको छैन। मैले पर्खेँ, खाएँ। होइन, मलाई जग्गा खोज्नु छैन नि सर। मलाई चाहिँ सरकारी अमिन ल्याएर मेरो जग्गा जे छ त्यही आलि खाइराखेको थिएँ, तर त्यसमा पनि 2 कट्ठा जग्गा पुग्दैन भनेर उहाँहरूले भन्नुभयो। तैपनि मलाई जे खाएको छ अब किन्दाखेरि यो आलीदेखि उँधो त्यो आलीदेखि उँभो भनेर किनेको हो, नापेर किनेको होइन। अनि अब के अरे मैले त त्यो उहाँहरूको साथको जग्गा त मैले 54 सालमा लिएर के अरे 49 सालमा लिएर 54 सालमा पास गरेको व्यक्तिसँग। त्यो आयोग पहिले नै बसेको 36 सालमै त्यो आयोगसँग उहाँहरूले पूर्जा निकालेर मैले पास गरेको। यो चाहिँ 58 सालको आयोगको हो। यो चाहिँ दुई किता छ मसँग, जम्मा 1 बिघा 15 कट्ठा जग्गा भनेको 17 कट्ठा 6 धुर र 17 कट्ठा 15 धुर गरेर दुईवटा किता छन्। तर तल्लो किता चाहिँ मैले हजुर जस्तै मान्छेसँग मैले किनेँ र पास गरेको। यो चाहिँ 58 सालमा चाहिँ अब के अरे बसन्त आयोगमा लिएर अनि पूर्जा निकालेको हो।
तपाईँको 1 बिघा 15 कट्ठा जमिनमा अहिले कति पुग्दैन
हजुर, अहिले अब
ठ्याक्कै भन्नुहोस्?
ठ्याक्कै 2 कट्ठा जग्गा पुग्दैन भनेर सुन्छु। अब के हो,
अगाडि कति फुट यता सर तपाईँको दाबी के हो यता अगाडि?
होइन मलाई अगाडि पछाडि भन्दा पनि मलाई ठिक छ, मेरो 158
तपाईँको लफडा त अगाडि के हो नि त सुरुमा त, होइन अगाडि हो नि।
अगाडि अगाडि।
कति त्यहाँ कति चाहिँ सर त यता कति बोकेर ल्याइयो यता
अब सुरुमा कर्णविसी नाप्न आउँदाखेरि फागुनमै होला ऊ कर्णविसी आएको यहाँ नाप्दाखेरि 8 फिट जग्गा बढी छ यहाँ, ए मुख चाहिँ बढी छ भनेको थियो। तर अब उसले तेरो जग्गा पुग्दैन पनि भनेन, पुग्छ पनि भनेन। अनि 8 फिट जग्गा चाहिँ बढी छ भन्दैमा चाहिँ वारपारै काट्न मिल्छ त, पल्लो छेउमा जानु पर्दैन उँधो। अब कर्णविसीले भनेअनुसार चाहिँ अहिले उ त्यहाँ मकै भएकोसम्म मात्रै जान्छ मुख काटिएर, त्यहाँबाट उता जाँदैन, अझ उँधै जान्छ भन्छ। 178 फिट छ पल्लो छेउमा,
पल्लो छेउमा? तपाईँको यो त्यो पर बाँसघारी छ नि, त्यहाँ तपाईँको सिमाना त्यता हो, त्यहाँदेखि यता चाहिँ 100 माथिदेखि चाहिँ 178 छ, यता अगाडि चाहिँ 160, तर सरेर अहिले 154 भएछ भने तपाईँको गुनासो र आरोप त्यही हो होइन?
बाँसगारी रोडतिर 78 छ, 60 ल। अनि होइन आरोप पनि होइन, ल होइन 54 नै होस्, तर 1 बिघा 15 कट्ठा पुग्यो भने त भइगयो नि मलाई।
त्यति नै त हो नि, तपाईँले जसलाई आरोप लगाइरहनु भएको
ल 54 नै होस् एकछिनका लागि।
तपाईँको पूर्जामा पनि त्यही छ।
त्यही छ मेरो पूर्जा त अब तिरो तिरिराखेको छु, सबै थोक छ मसँग। अनि अब 100 मैले आफैले बनाउँदा सच्याउँदा मिल्दैन, भोलि मालपोत नापीले चाहिँ यो के गरेको किर्ते भनिहाल्छ। त्यसरी गर्ने भए त उहिले गरिन्थ्यो होला।
अब तपाईँ के त तपाईँको तिलक पाण्डे भतिज होइन, अब न उनको जग्गा हो होइन, उनले न त्यहाँबाट केही लाभ लिनु, उनी एउटा जनताको प्रतिनिधि भोलि तपाईँको समस्याले झन् उसले त्यो समस्या पनि हल गर्नको लागि मद्दत गर्नुपर्छ। तपाईँले त्यो के प्रतिशोध हो, के आरोप छ तपाईँको होइन?
यो
तपाईँले केही अरू इस्युहरू छ, केही छ त्यस्तो?
केही छैन, मैले केही जानिनँ। अब
उनले त अनि राजनीतिक इस्यु हो भन्छन्
खोइ राजनीति इस्यु मैले के म उठेको छु र
होइन, उहाँको आरोप।
होइन, मलाई थाहा छैन। अब उसले मसँग भनेको छैन। अब म राजनीति इस्यु भन्दा मैले उसलाई के भनेको छु र अथवा के गरेको छु र?
ती फल्नाले यसो गरो भन्ने के हुनु पर्यो, नभएदेखि त अब यसरी गरो भनेर के भन्नु पर्यो। र अब राजनीति इस्यु भनेपछि त राजनीति इस्यु चाहिँ मैले गरेँ भन्न खोजेको हो। जब त्यो आरोप लाइन्छ भने त्यो वडा अध्यक्षले नै मैले राजनीति इस्यु गरेको हो भनेको, किनभने अब नगरपालिकादेखि वडासम्म चाहिँ उसकै मान्छे भएपछि त सुनवाई नहुने, छलफल नहुने भने त के का लागि भन्दा त्यही हो नि त। राजनीति इस्यु चाहिँ सही कुरो गर उसले, यो चाहिँ म सही मान्छु।
सुन्नु न, तपाईँ एक्लै बोल्दै हुनुहुन्छ क्या? जस्तो यहाँका स्थानीयहरूले के भन्छन् भने तिलक पाण्डे ग्रेट हो होइन, नैना सिंह पाण्डेकै यो फ्लट हो, गल्ती गरिरहेछ, सबैले त्यसरी नै बोलिरहेछन्, यो रेकर्डेड पनि छ। तपाईँसँगै यहाँका जनता, यहाँका स्थानीयहरू खुसी रहँदैन, रुष्ट छन्, किन?
होइन ठिक छ त। तिलक पाण्डेले गल्ती गरेको छ, नयन सिंह पाण्डेले गल्ती गरेको छ। भोलि यहाँ 20 जना मान्छे भेला पारौँ, त्यही होलीदेखि यता यो बाटादेखि उँधो यति भेला पारौँ। अनि उसको सपोर्टमा कतिजनाले ठिक छ भन्दा रहेछन् र नयन सिंह पाण्डेको कतिले सपोर्ट गर्दा रहेछन्। अरू 20-40 जना मान्छे भेला पारेर त्यो हजुरहरूले सोध्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
के त अब तपाईँको स्थानीय सरकारसँग माग के हो? तपाईँले स्थानीय सरकारको नापे नै मान्दिनँ भन्नुभयो,
स्थानीय सरकारसँग मलाई केही छैन, मलाई कसैसँग लालबहादुर खड्कासँग रिसिबी छैन, तिलक पाण्डेसँग रिसिबी छैन, उनीहरूका चाहिँ अब राजनीति इस्यु के छ म जान्दिनँ। मलाई कुनै पार्टीको वडा अध्यक्ष हुनु पनि छैन, मेयर हुनु पनि छैन, केही छैन, मलाई केही गरी खानु पनि छैन। म जागिर खाएर ढुक्क भएर बसेको 65 वर्ष पुगेको मान्छेलाई यहाँ कसैको केही गरौँला भन्ने पनि छैन। तर यस्तो काम गर्न मिल्छ कि मिल्दैन वडा अध्यक्षले? ओइलानी जग्गाले नम्बरी जग्गामा गएर आली ल्याउन मिल्छ कि मिल्दैन? वडा अध्यक्ष आफै बसेर, ससुरो र ज्वाइँ बसेर लाउन मिल्छ कि मिल्दैन?
आफै बसेर सदियारमै बसेर लगाएको हो त्यो?
यसरी उभिएर लगाएको अरे, यसरी उभिएर यहाँ लगा भनेर भनेपछि त्यो के कति अन्याय हो कि न्याय हो त्यो? अनि तलतिर माथितिर छिमेकी थिए त म नभए पनि। अनि योभन्दा
पहिला पानी खानु भन्नु त,
अब जता जता जे जे जान्छ कि आफ्नो सीमा उँधो पनि नसर्ने नसर्ने भन्नु न सकिहाल्यो।
भन्नु त।
होइन त्यही हो। अब मैले जति खाएको छु, जुन आली छ मेरो, त्यो आली लाइनुपर्छ। पोहोर पनि आली ट्र्याक्टर लगाएर भत्काएको छ, अस्ति पनि ट्र्याक्टरले माटो सोरेको छ। मेरो लगभग 15,000 जति खर्च भएको छ मकैको बिउ, मल र आली लाउँदाखेरि पोहोर र अहिले गरेर त्यो आली लाग्यो भनेदेखि मलाई कसैको केही गर्नु छैन। मलाई उँभो जानु पनि, तिलक कहाँ जानु पनि छैन, लालबहादुर खड्का कहाँ जानु छैन। मैले जति भोगेको छु, 2 कट्ठै कम होस् 1 कट्ठै कम होस्, म खोज्दिनँ।
अब दुवैतर्फीले सरकारी अमिन ल्याएर मिलाउनु नि त,
अनि दुवैतर्फीले भोलि उसको पूर्जा ल्याएपछि, पूर्जा आएपछि दुवैतर्फ मिलेर चाहिँ त्यतिखेरसम्म त राम्रो होला नि त। त्यतिखेर ल्याउँदाखेरि त हुन्छ त, कसैले बोकेर ला छैन।
त्यो धेरै ठुलो लफडै छैन त। तपाईँ र यता लालबहादुर खड्काले दुईजना मिलेर अमिन ल्याउनु र सरकारी अमिन नापजाप गर्नु, पानी पर्नु किन यत्रो ठुलो रह्यो?
हो, मैले त्यही भनेको। पोहोरै मैले यो न्यायिक समितिमा नै कुरा राखेको, यो न्यायिक समितिमै राखेको।
अनि के भन्छन् त न्यायिक समितिमा? तपाईँ
अब हामी ल्याउने, अब हामी पूर्जा हामीसँग र पूर्जा छ कि मैले यसरी भने, मलाई थाहा थियो नि त छैन भन्ने।
अनि न्यायिक समितिमा छलफलै भएको छैन भने कसरी कुरा राख्नुभयो तपाईँले?
पोहोर पहिले सुरुमा भयो नि त, सुरुमा हजुर यहाँ चाहिँ यो तारबेरा गर्दाखेरि नगरपालिकाको पुलिस आएर मलाई लगो, तारबेरा गर्दाखेरि यहाँ चाहिँ जग्गामा विवाद छ भनेर फोनका भरमा निवेदन पनि नदिकन फोनका भरमा उनीहरूका आउने पुलिस, अनि त्यहाँबाट जाँदा के हो, निवेदन छैन, छैन भनेपछि अनि यो गर्न खोजेको के, अनि खोइ निवेदन, मैले यसरी नै भने। अनि भन्दाखेरि अनि निवेदन हतार हतार बनाएर हालेँ। अनि हालेपछि अनि त्यहाँबाट छलफल हुँदाखेरि सरकारी अमिन ल्याउने, अनि दुईतर्फ बस्ने, अनि 8 घर 8 खको जग्गा सिमाना कहाँ हो त्यहाँ छुट्याउने, अनि कता जान्छ त्यतै जाने।
खोइ त छुट्याएको अहिले किन नछुट्याएको?
त अब किन नछुट्याएको यो मैले जानिनँ। अनि अब यो नछुट्याउँदाखेरि मलाई चित्त बुझेन त कर्णविसी आएर म त त्यसरी पिल्लरबाट ल्याउन सक्दिनँ, सरकारी अमिन ल्याउनु भन्दै आउँछ। अनि त्यहाँबाट उहाँहरू किला ठोक्दै हिँड्नुहुन्छ, पछाडि पछाडि उनीहरू उखेल्दै हिँड्छन्। अनि यो सारा दुनियाँले देखेको छ। अब यो ठिकै छ। अब के भने मलाई 2-4 कट्ठा कमै होला, त्यो केही छैन, मलाई खानालाई खाँचो हुँदैन। तर अब यो चाहिँ अब न्यायिक समितिले अथवा यो नगरपालिकाले, वडा अध्यक्षले, अब उपमेयरले कस्तो चाहिँ निर्णय दिनुहुन्छ उहाँहरूले, अब भएन भने त मैले अदालतसम्म जानै पर्ला,
तपाईँ आफ्नो कानुनी पाटो खोज्नुहुन्छ।
कानुनी पाटो। म त त्यति हो, अब मान्छेसँग बल गर्न सक्दिनँ, अब मलाई लापा खेल्नु पनि छैन, केही गर्नु पनि छैन। अब सकि नसकी मैले मिडियासम्म पुगेँ। अब मैले मिडियाले गर्दा पनि यो मिलेन भने त जानु पऱ्यो नि सर, मैले त न्याय खोज्न जानु पऱ्यो, न्याय खोजेको मात्रै हो मैले।
ठिक छ, बाँकी कुराकानी अब हामी उर्लाबारी नगरपालिका उपमेयर मिनादेवी खतिवडा, उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँले एक खालको आरोप लाउनु भएको छ, उहाँसँग पनि सिधा कुराकानी गर्छौँ र साथै यहाँका स्थानीय थप स्थानीय जसले उहाँलाई सपोर्ट गर्नुभएको छ उहाँहरूका पनि कुरा राख्छौँ र यो केसलाई हामी अन्तिमसम्म पुग्ने सत्य र तथ्यमा पुग्ने प्रयत्न गर्छौँ।
हजुर, संयोजक हो।
हामीसँग रहनुहोला। नमस्कार दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नका लागि उर्लाबारी नगरपालिका उपमेयर मिना देवी खतिवडा हुनुहुन्छ। उहाँसँग रहेर यो विषयलाई लिएर सिधा कुराकानी गर्छौँ अबको क्रममा।
हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते।
हजुर उपमेयर, उर्लाबारी नगरपालिका उपमेयर मिना देवी खतिवडाज्यू बोल्नुभयो?
हो त, मिना देवी होइन, मिना पौडेल, मिना खतिवडा पौडेल।
मिना खतिवडा पौडेल, यो तपाईँसँग एउटा थोरै जानकारी लिउँ भनेर नि उपमेयरज्यू।
हजुर हजुर, को बोल्नुभयो हजुर?
म पूर्वेली अनलाइन टेलिभिजनबाट रमेश भण्डारी भन्ने मान्छे बोलेँ हजुर, होइन?
हजुर, के विषयमा?
यो त्यो अस्तिको त्यो उर्लाबारी एकको जुन यो जग्गाको विवाद थियो नि,
हजुर,
त्यो जग्गाको खास गरी तपाईँलाई पनि जो आफूले पीडित भन्नुभएको छ नैना सिंह पाण्डे भन्ने व्यक्ति, अनि खास के भएको, न्यायिक समितिमा छलफलको वातावरण भएन, छलफल गराइएन, मिना खतिवडाज्यूले चाहिँ गरिदिनु भएन भन्ने उहाँले आरोप लाउनु भएको छ। खास के भएको रहेछ, खास भएको चाहिँ के हो?
अब हजुरलाई भन्दै गर्दा तपाईँ रेकर्डमा हुनुहुन्छ कि मेरो कुरा सुन्नु मात्रै भएको?
हजुरको यो रेकर्डिङ पनि भइरहेछ हजुर।
अब मैले त 10वटा आरोप लागुन्जेल पनि न्यायिक समितिको संयोजक हो, अनि त्यो भएको कारणले मैले मिडियाबाट क्रिया प्रतिक्रिया सेवाग्राहीलाई दिनु हुँदैन भन्ने कुरा जनाइसकेको छु हो।
अनि यो कुराहरू सबै बाहिर आइसकिसके पछाडि त तपाईँले त बोल्नुपर्छ नि होइन? एउटा चाहिँ आरोप र आरोप लाग्दै गर्दाखेरि तपाईँले जे हो त्यो भन्दा त के भयो र?
मैले त्यो जसले चाहिँ त्यहाँ लेखेर हाल्नुभयो न्युजमा उहाँलाई पनि भन्ने कुराहरू भनिसकेको छु होइन,
हजुर
सबै कुरा भएको हो। र 1 नम्बर वार्डको वडा अध्यक्षले पत्रकार साथीहरू सबैलाई, गाउँले सबैलाई बोलाएर उहाँले चाहिँ गरिसक्नु भएको छ, त्यसको प्रतिक्रिया दिइसक्नु भएको छ त मैले किन दिइराख्नु भएर धेरै
के हो त, तपाईँले चाहिँ त्यो छलफलको वातावरण नबनाएकै हो कि बनाएको हो त? त्यो त भनिदिन पऱ्यो नि त भन्ने कुरो के।
होइन, मैले बनाएको हेर्नुहोस् है, छलफल गराएर अनि छलफल गराएर उजुरी हाल्नु भएको थियो अर्को मेनो बहिनीले। मेनो बहिनीले उजुरी हालेपछि मैले उहाँहरू दुवै पक्षलाई बोलाएर छलफल गराएर निष्कर्ष चाहिँ त्यो जग्गा गएर नाप्नु र नापेर त्यो जति छ आफ्नो आफ्नो मिलाएर तपाईँहरू खानुहोस् है, झगडा नगर्नुहोस् भनेर त्यही नापीसम्म पठाएर नापीले 3 पल्टसम्म नापिवरी त्यहाँ चाहिँ अब नाप्न मैले फिल्डसम्म पठाएकै हो, छलफल गराएकै हो सुरुपल्ट।
हजुर। अनि उहाँले अर्को आरोप चाहिँ के लाउनु भएको छ भने तपाईँको चाहिँ न्यायिक समितिमा मेरो निवेदन दर्ता भएर पनि पछि छलफलको माग गर्दाखेरि निवेदनै हरायो, उहाँले उपमेयरज्यूले हाम्रो न्यायिक समितिको संयोजकज्यूले चाहिँ यस्तो खालको प्रतिक्रिया दिनुभएको थियो भन्नुभएको छ। खास के भएको थियो त्यो चाहिँ हो कि नै? अदालत पनि जानु भनेर पठाउनु भयो भन्ने कुरा।
त्यो यसो हो उहाँहरूले, यसो हो पत्रकारज्यू, हजुर के पो नाम भन्नुभयो हजुरले?
रमेश भण्डारी हो मेरो नाम।
रमेश भण्डारीज्यू। के हो भने उहाँले चाहिँ त्यो के गर्नुभयो भने त्यो चाहिँ पछि छलफलै क्रममा चाहिँ हाम्रो 90 दिन नभइकन अगाडिको एउटा उजुरी चाहिँ जुन विषयवस्तुमा परेको छ त्यो विषयवस्तुको उजुरी चाहिँ अब लगभग 90 दिन नकटिकन गर्नुपर्छ, 90 दिन कटेपछि चाहिँ गर्न मिल्दैन, उसमा राख्नुपर्छ धामेलीमा, त्यसलाई फेरि बरु अर्को प्रक्रिया गरेर सुरु गर्नुपर्छ भन्ने हाम्रो नियमै छ होइन। संवैधानिक व्यवस्था हाम्रो मेलमिलापको चाहिँ ऊ अनुसार नियमअनुसार त्यसले गर्दा चाहिँ उहाँले फेरि अब त्यो 90 दिन नकटिकन मेरो म उल्टै म हाल्छु उजुरी भनेर लेखेर ल्याउनु भएको थियो उहाँले चाहिँ। अनि नाप्न जाँदाखेरि नाप के अरे मलाई उहाँ यस्तो भयो अन्याय भयो भन्नुहुँदैछ। त्यसो भए नैना सिंह दाजु हजुर पनि बुझ्ने, यता पनि अध्यक्षज्यू तपाईँहरू आफन्त पनि हो, आफन्त आफन्त भइसकेपछि त्यहाँ कुरो चाहिँ छलफलको माध्यमबाटै मिलाउनु पर्छ। किन मैले चाहिँ अस्तिको उजुरीकै विषयवस्तुबाटै यो तपाईँले आज आउनु भएको छ, अन्याय भए पीडा भए जे भए पनि म उजुरी चाहिँ दर्ता गरेर राखिदिनुहोस् भन्नुहुँदैछ, दर्ता चाहिँ गर्न मिल्दैन अब यो अहिले नै, तपाईँको कुरा के हो हामी बोलाउँछौँ, बरु फेरि थप तपाईँहरूको केही विवाद भएछ भने भयो भनेदेखि चाहिँ बरु छिटै छ तपाईँले भन्नुभएको, म दुवै पक्षलाई बोलाएर तपाईँहरूको के हो त फेरि बरु छलफलको माध्यमबाट के रहेछ वास्तविकता बुझ्ने कोसिस गर्छु, एक दुई दिन पर्खिनु है त भनेर मैले भने हो। अनि उहाँले त्यसो भनेर त तपाईँको के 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 भन्नुभयो मलाई भन्न आएन उहाँले भनेको कुरा होइन।
हजुर।
अनि होइन तपाईँ अब त्यस्तो नै मलाई सम्झिनुहुन्छ दाइ भने म एकदम निष्पक्ष काम गर्ने मान्छे हो, मेरो जिम्मेवारी नै निष्पक्ष हो। यो जुन जिम्मेवारी न्यायिक समितिको संयोजक दिनुभएको थियो एकदम न्यायका आँखाले निष्पक्ष हेर्ने आँखाले गर्ने जिम्मेवारी हो। मैले पनि जवाबदेहिता हुनुपर्छ यो मेरो जिम्मेवारीमा। अब म त्यस्तो हो, तपाईँको बहिनी हो, म त्यस्तो खालको मान्छे होइन। फेरि बसेर एकचोटि छलफल गरौँ न भनेको उहाँले तपाईँले हामीलाई नटेर्ने नहेर्ने भन्नुभयो, के के भन्नुभयो, गाली गरेको कुरा मैले सम्झिनँ अहिले। र अनि त्यसो हो नि त, हजुरलाई चित्तै बुझेन भने अरू अरू निकाय पनि छन् नि त, त्यसो त छलफलै गराउँछु फेरि बसेर भन्दा टेर्नुहुन्न भने अब मैले के गर्नु, यो चाहिँ दर्ता गर्न चाहिँ अहिले फेरि दोस्रो चाहिँ मिल्दैन एउटा नसकिकन भनेको हो।
अनि यो जुन
यति नै हो मैले भनेको कुरो चाहिँ।
हजुर छलफलको विषयमा चाहिँ नैना सिंहले नै अस्वीकार गर्नुभएको हो।
हजुर छलफल गर्नुपर्छ है बसेर फेरि बरु यो विषयमा म अहिले विवादको फेरि तपाईँले ल्याएको चाहिँ अहिले चर्चा गर्न मिल्दैन, फेरि दोस्रो चाहिँ एकपल्टको नसकिकन समय नहुन्जेलसम्म भनेकै हो। अनि उहाँ चाहिँ दर्ता गरिदिनु न दर्ता गरिदिनु भन्नुभयो भने मैले दर्ता गर्न अहिले मिल्दैन भने हो। अब उहाँले के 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 भन्नुभयो त्यही हो।
छलफलको वातावरण भयो कि भएन?
अनि म
नेक्स्ट टाइम चाहिँ पहिलोचोटिको त भएछ, दोस्रोचोटि
छलफलको त्यस पछाडि उहाँ आउनु भएन होइन, उहाँ आउनु भएन, तर बरु अर्को पक्षले चाहिँ छलफल गर्नुपर्ने कि के गर्ने पर्ने हो भन्नुहुँदै थियो। ल मिलाएर तपाईँहरू आउनु न त, म समय मिलाउनु, म बोलाइदिन्छु दुवै पक्षलाई भन्दाखेरि त्यो उहाँ पनि अलि अगाडि त्यो शुक्रबारतिर छलफल गर्नुपर्छ बोलाइदिनु भनेर आउनु भएको थियो। बोलाउँदा उहाँ आउनु भएन त शनिबार चाहिँ अब त्यो के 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 खानापिना साथीहरू बोलाएर गएर केही कार्यक्रम गर्नुभएछ, त्यही भएको होला।
त्यही त। अब के हुन्छ त अब यो नगरभित्रको कुरो होइन, एउटा जनप्रतिनिधि उहाँ
उहाँलाई म अहिले पनि वातावरण अहिले पनि उहाँलाई सुन्नुहोस् है त, अहिले पनि उहाँलाई मैले आउनु भए उहाँहरू आउनुहुन्छ, मैले बोलाउँदा आउनुहुन्छ उहाँहरू, अहिले पनि आउनु भएपछि म दुइटैलाई राखेर अझै पनि उहाँमा केही क्लियर भएको छैन भनेदेखि फेरि नापी पठाएर मैले नापी शाखाबाट चाहिँ पठाएर फेरि उहाँहरूको क्लियर गर्न उहाँहरू दुवैजना इच्छुक हुनुभयो भने फेरि मैले उहाँहरूलाई चाहिँ नाप्न पठाइदिन्छु जम्मा पनि भने हो।
लालबहादुर खड्काको ज्वाइँ तिलक पाण्डे उहाँ त जनप्रतिनिधि हुनुभयो, वडाध्यक्ष हुनुभयो, उहाँसँग त यो जग्गाको विषयमा टचै रहेन रहेछ। अनि त्यसमा चाहिँ उहाँले अब ससुरालीको जग्गामा बुइ चढेको भन्ने एउटा उहाँले आरोप पनि लाउनु भएको छ। त्यो खैर जे होस्, अब के गर्ने त, यो उर्लाबारी नगरपालिकाभित्र रहेको समस्या हो होइन। हामीले पहिलो चरणमा तपाईँहरू एउटा न्यायिक समितिको तपाईँ संयोजक हुनुहुन्छ, नगरभित्रकै कुरा अझ उहाँ त वडा अध्यक्ष भनेको जनताको प्रतिनिधि पनि हुन्छ उहाँ अझ त्यही वडाको। अब के गर्ने त, अब यो स्थानीय सरकारमा कसरी तपाईँहरूले के भूमिका गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ यसलाई?
त्यसो अब उहाँहरू दुवैजना छलफलमा मैले न्यायिक समितिको संयोजक भएको नाताले र यो विवाद हाम्रोमै नगरपालिकामा भइरहेको न्यायिक समितिमा आएकोले गर्दा उहाँहरूलाई बोलाउँदाखेरि उहाँ दुवैहरू उपस्थित हुन मन्जुर हुनुभयो भने मैले सकेसम्म उहाँहरूलाई मिलेर र फेरि नापेर क्लियर हुनु भनेर नापी पठाइकन पनि क्लियर गर्ने कुरामा म तयार छु। उहाँहरूलाई सकभर मिलाउने पक्षमा छु म, उहाँहरू तयार हुनुभयो।
हामीसँग टेलिफोन संवादका लागि उर्लाबारी नगरपालिका उपमेयर मिना खतिवडा पौडेल हुनुहुन्थ्यो, जुन खालको उहाँलाई एउटा आरोप र प्रत्यारोप लागेको थियो। न्यायिक समितिको संयोजकसम्म रहनुभएकी उर्लाबारी नगरपालिका उपमेयरलाई केही आरोप र प्रत्यारोप नैना सिंह पाण्डेले लगाएका थिए। त दर्शकबिन, भर्खरै मिना खतिवडा पौडेलले आफूलाई लागेको आरोप र प्रत्यारोपबारे उहाँले स्पष्टीकरण दिनुभएको छ र भविष्यमा उहाँले आफ्नो नगरबाट आफ्नो न्यायिक समितिको संयोजक तर्फबाट कहाँ र कुन ठाउँमा कस्तो खालको भूमिका खेल्न पर्ने हो, यो विवादलाई मिलाउनको लागि म जतिखेर पनि म यो विवादलाई मिलाउनको लागि उभिनेछु भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ। र दर्शकबिन, अब केही समय पर्ख्यौँ, उर्लाबारी नगरपालिका उपमेयर मिना खतिवडा पौडेलले अथवा चाहिँ उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँले नै यो खालको आश्वासन दिइसके पछाडि अब केही समय पर्ख्यौँ, उहाँले के कस्तो खालको भूमिका यो विवादलाई मिलाउनको लागि खेल्नुहुन्छ, हामी त्यो पनि यहाँ आएर देखाउँछौँ। र यसपछि अब उर्लाबारी नगरपालिका वडा नम्बर 1 का स्थानीयवासीहरू यो केसलाई लिएर के भन्छन्, जस्ताको त्यस्तै यो रिपोर्टमा हामी राख्ने अनुमति चाहन्छौँ।